रामदी पुल तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै। पर्यो घर तिम्रो के नाम पर्यो के पर्यो माया थर तिम्रो घर तिम्रो के नाम पर्यो के पर्यो माया थर तिम्रो घर तिम्रो के नाम पर्यो के पर्यो माया थर तिम्रो घर तिम्रो के नाम पर्यो के पर्यो माया थर तिम्रो घर तिम्रो के नाम पर्यो के पर्यो माया थर तिम्रो घर तिम्रो।
सानो पासपोर्ट र झोला अब भेटा दुई वर्ष नहोला
कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर। सुन्नेले त भन्ला नजोर कस्तो गीत गायो घर छोडेर हिँड्दाको त्यो बिहानको याद आयो। एकातिर आमा रुन्छिन् अर्कोतिर सानो पछ्यौरीले आँसु पुछ्दै भन्थ्यौ नि नजानु। बुढी आमा फुलेको त्यो केसले भन्थ्यो तजा टाउको माथि साउको ऋण थियो त्यसले भन्थ्यो तजा त्यसले भन्थ्यो तजा। साउदी दुबई कतारको दोवामा चर्को घाम पर्छ बिल्डिङको काम पर्छ दिन बिताउनै गाह्रो भो आमा दिन बिताउनै गाह्रो।
परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले,
आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले।
ए मेरो आमा ए मेरो बाबा माया
चाहिँ नमारा हो माया चाहिँ नमारा।
आँसु बर्स्यो
छाती चर्क्यो चरर माया आँसु बर्स्यो भरर माया।
गाउँघर सम्झिरुन्छु म बितेको थाहा पाइन ओ दाइ मैले जवान बितेको थाहा पाइन दाइ मैले।
नमस्ते, म दिपेन थापा, धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज पर्वलाई लाइक।
ढल्क्यो नभन ढल्क्यो नभन भेट्न आउँछु निर्माया भेटेपछि पल्क्यो नभन। नमस्कार, सबै यति बेला उमङ्ग टिभी नजिकको साथी एकसाथ हेर्दै हुनुहुन्छ। हामी पछिल्लो समयमा फेसबुकमा युट्युबमा एकदमै भाइरल हुनुभएका भाइ दिपेश थापाको घरमा छौँ। आज भने हामीले अलिकति फरक तरिकाको कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। तपाईँले देखिराख्नु भएको छ दाजुभाइ दिपेशको दाईहरू हुनुहुन्छ, सबैजना दिपेशको दाईहरू हुनुहुन्छ र दाजुभाइको एउटा कम्बिनेसन एकदम राम्रो छ। सबैजना एकदमै ट्यालेन्टेड हुनुहुन्छ। गीत पनि तिनैजनाले गाउनुहुन्छ। उहाँले अलिकति कम गीत गाउनुहुन्छ अरे।
भाइ चाहिँ अलि पनि देखेन, त्यो सानो भयो कालो परेको त्यो उसले हो यस्तो। ओके, तपाईँको छाया नपरोस् भाइमा। ओके जानुहोस् अब, ठिक छ। ओके ठिक छ।
ढाका टोपी ढल्क्यो नभन ढल्क्यो नभन भेट्न आउँछु निर्माया भेटेपछि पल्क्यो नभन। नमस्कार, तपाईँ यति बेला उमङ्ग टिभी नजिकको साथी एकसाथ हेर्दै हुनुहुन्छ। हामी यति बेला बागलुङको मालिकामा छौँ।
पछिल्लो समयमा पक्कै पनि अनि तपाईँले देखिराख्नु भएको छ पछाडिपट्टि एकदम सुन्दर हिमाल, धौलागिरी हिमालको हामी काखमा छौँ र आज हामी यो फरक तरिकाको अन्तर्वार्ता तपाईँहरूमा प्रस्तुत गर्दैछौँ।
धौलागिरी हिमालको
पछिल्लो समयमा फेसबुकमा अथवा युट्युबमा सोसल साइटमा एकदमै चर्चित हुन सफल भाइ दिपेश थापाको घरमा छौँ। आज हामी तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ एकदमै लक्का जवान ठिटाहरू। उहाँ अलिकति सानो, उहाँभन्दा उहाँ ठुलो, त्यसपछि उहाँ ठुलो, उहाँ ठुलो, उहाँको दिपेश थापाको भाइहरू हुनुहुन्छ र चारैजना दाजुभाइ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। गीत पनि एकदम मिठो गाउनुहुन्छ। यो पहाडको परिवेशमा दुःख गरेर पढ्नुभयो, हुर्किनुभयो। उहाँ पछाडि उतापट्टि साइडको भाइ चाहिँ विदेशमा गएर फर्किसक्नु भएको छ, विदेशको दुःख बुझिसक्नु भएको छ। अब समग्रमा हामी कुराकानी गर्नेछौँ कार्यक्रममा, गीत सङ्गीत पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। यो अङ्क एकदम विशेष रहनेछ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र सबैभन्दा पहिला म यो चारैजना दाजुभाइको यो टिमलाई चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते सबैजना।
नमस्कार सबैलाई।
नमस्कार।
नमस्कार।
के छ खबर यहाँबाट सुरु?
ठिकै छ।
ठिकै छ। के भइरहेछ? जाडो बढी भइरहेछ क्या हो?
धेरै अलिअलि गरौँ, अलिअलि जाडो।
गर्मी पनि हुन्छ है? किन गर्मी हुन्छ? आगोको साइडमा बसेर हो? हो नि होइन? नाम के अरे फेरि एकचोटि भनिदिनुहोस् त।
दिपेश थापा।
दिपेश थापा। अनि हजुरको नाम?
दिनेश थापा।
दिनेश थापा। दिपेश, दिनेश। अनि हजुरको नाम?
मेरो दिपेन थापा।
अनि हजुरको नाम?
मेरो नाम दीपक थापा।
पक्कै पनि। अब यो चारजनाको जोडी मध्येमा चाहिँ हाम्रो दिपेनलाई तपाईँले धेरै माया गरिदिनु भयो पहिला नै, अहिले पनि तपाईँले माया गर्नुभएको छ। दिपेनले अब फ्रीमा पढ्नु भएको छ सबै होइन, गीत गाएर नै उहाँले फ्रीमा पढ्नु भएको छ, विभिन्न आफ्नो एउटा मेन्टेन गरेर राख्नु भएको छ गीत गाएर नै यति सानो उमेरमा पनि। र उहाँ भाइलाई तपाईँले एकदमै चिन्नु भएको छ अहिलेको भाइरल, र उहाँलाई पनि केही भिडियोमा देख्नु भएको छ। तर उतापट्टि बसेको भाइलाई तपाईँले देख्नु भएको छैन, उहाँ चाहिँ एकदम नयाँ हुनुहुन्छ। हजुरको नाम अलिकति केही परिचय दिनुहोस् न, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
मेरो नाम दीपक थापा। मेरो घर चाहिँ बागलुङ बानप्पा 5 मालिका हो। म चाहिँ यही गाउँमै बस्छु अहिले हालसाल बागलुङ बजारमा। केही विदेशबाट आएपछि कोरियन भाषा पढेर बस्दैछु।
भनेपछि विदेशबाट तपाईँ आउनुभयो, कुन देश जानुभएको थियो विदेशमा चाहिँ?
म मलेसिया गएको।
मलेसियामा कति वर्ष बस्नुभयो?
म 4 वर्ष बसेँ, 4 वर्षदेखि माथि बसेँ।
हजुर पक्कै पनि। अनि दिपेनको बारेमा पनि थाहा छ धेरैलाई, उहाँले अहिले एसएससी एक्जाम दिँदै हुनुहुन्छ, बागलुङ बस्नुहुन्छ। हजुर चाहिँ
म यही गाउँमै।
कति पढ्नुहुन्छ?
मैले 9।
नौमा पढ्नुहुन्छ। पढाइ कस्तो छ?
ठिकै छ।
रोल नम्बर चाहिँ कति?
30।
लास्टबाट कि सुरुबाट? फर्स्ट भनेको लास्टबाट सुरुबाट सोध्नुहुन्थ्यो। ल ठिक। रोल नम्बर 30। कतिजना हुनुहुन्छ स्टुडेन्ट?
46।
46। ल राम्रो, अझ राम्रो गर्दै जानुहोस्। अनि हजुरको रोल नम्बर कति अरे? 13। दुई सयको 13 13 हो क्या हो? ओके। अब हामी सुरुमा कार्यक्रमको सुरुमा गीतहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। मैले सुरुमा भने चारैजनाको आवाज एकदमै मिठो छ, तपाईँले पक्कै पनि भिडियो हेरिसकेपछि कमेन्ट त पक्कै गर्नुहुन्छ। अब सुरुमा चाहिँ म कताबाट जाउँ त, कसले गीत गाउने ल भन्नुहोस् ल, कसले गीत गाउने ल दिपेन?
विशेष गरी मेरो गीत त सबैले सुनिराख्नु भएको छ, सबैजनाले माया पनि गरिदिनु भएको छ। अझै हजुरको मायाको अपेक्षा गर्दछु र अझै हजुरको मेरो भगवान् सर र दर्शकलाई विशेष आभार प्रकट गर्न चाहन्छु, किनकि उहाँको साथ भए हामी अगाडि जान्छौँ र यहाँसम्म आएर ल्याइदिनु नै हजुरको मिडियालाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। जुन यही गाउँमा आएर कसैले मिडिया ल्याइदिए म अझै अगाडि बढ्थेँ होला, कुनै मिडिया आएर इन्टरभ्यू ल्याइदियो भन्ने हुन्छ, आज पुरा भएको छ, एकदम खुसी लाग्छ। म चाहिँ अहिले बिचमा गीत गाउने छु। अहिले चाहिँ दाईको पाला, जेठोबाट, जेठो माइलो
अब जेठोबाटै सुरु गरौँ न है। यस्तो राम्रो काम चाहिँ जेठोबाटै गर्नुपर्छ भन्छन्, किनकि विवाह पनि जेठोबाटै भइसकेको छ, उहाँको भर्खर मात्र विवाह भएको छ है, धुमधामको साथमा होइन गाउँमा।
एकदम।
ल उहाँ उताबाट जाउँ। अब विदेशमा बस्दाखेरिको दुःख पीडा अलिकति सम्झिनुहोस् न, गीतबाट प्रस्तुत गर्नुहोस् न ल।
विदेशमा त दुःख पीडा धेरै छ होइन। अब तैपनि गीत गाउनु त आउँदैन, तैपनि एउटा गीत गाइदेऊ न।
ल
अहिले कपालो कोरेर भन्ने गीत पनि छ होइन, त्यो विदेशकै बारेमा, वैदेशिक रोजगारको बारेमा त्यही नै छ है। अनि त्यो गीत म गाउन चाहेँ। देऊ न सानो पासपोर्ट र झोला, अब भेट 2 वर्ष नहोला, कपालु कोरेर
कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर।
आहा कति मिठो।
उहाँको आवाज त मैले सुनेको थिइनँ, तर not bad, यस्तो आवाजलाई चाहिँ नराम्रो भन्नु मिल्दैन। मैले कार्यक्रमको सुरुमा पनि हुन त भनिहालेँ है, उहाँको आवाज एकदम मिठो लाग्यो हजुरले। किन गीत सङ्गीतमा अगाडि बढ्ने सोच छ कि छैन तपाईँको भाइहरू जस्तो?
होइन, अब सानोमा त गीत गाइन्थ्यो होइन, अब जे घरको जेठो छोरो पर्यो त्यही त हो नि। अब पहिला अब मिडिया ठाउँ पाइएन, त्यसपछि अब घरको जेठो छोरो भएपछि अब केही परिस्थिति पर्दो रहेछ, सबै बाध्यता अब सबै भोग्नु नि पर्यो। घरको आर्थिक स्थिति नि खासै गतिलो होइन, हामीहरू उही गाउँघरमा हुर्किने, दिउँसभरि काम गर्ने, बेलुका खाने, हाम्रो परिवार नि त्यही नै हो। अब त्यस कारणले गर्दा अब सानैमा विदेशिनु पर्यो, त्यसैले अब गीत सङ्गीतमा लाइएन।
भनेपछि हजुर,
अब भाइहरू अब म अगाडि म विदेश गएपछि भाइहरूले यसो प्रगति गरिरहेछन् अहिले गीतमा।
भनेपछि घरको स्थितिको कारणले गर्दाखेरि चाहिँ तपाईँ जुन उमेरमा विदेश पस्नुपर्ने हो त्यो उमेरभन्दा एकदमै छिटो नै विदेश पस्नुभयो।
हजुर, छिटो
अनि त्यस पछाडि तपाईँले आफ्नो भाइहरूलाई अब कसरी हुन्छ सहयोग गर्नुभयो, सहयोग गरिराख्नु भएको छ होइन?
सही।
अब हामी जान्छौँ दिपेनतिर। अब दिपेनको आवाजको त कुरै नगरौँ, चौतर्फी दिपेनको परिचर्चा हुन्छ यति बेला जब उहाँको आवाज सुन्नुहुन्छ तपाईँले। दिपेन, कुन गीत गाउने अहिले चाहिँ?
मलाई एकदमै मनपर्छ गीतहरू अनि नारायण रायमाझी सरको। अनि मलाई अघिल्लोचोटि सुरुमा जलजला टिभीबाट इन्टरभ्यू दिँदा पनि मेरो एकदम धेरैले माया गरिदिनु भएको थियो। धेरैले कम दिए रामदी पुल तराउने बित्तिकै त्यो गीत सुरु गर्न चाहन्छु।
ल हस् ल,
रामदी पुल तराने बित्तिकै बाँचे भेट ओ मरे त यतिकै बाँचे भेट ओ मरे त यतिकै बाँचे भने आउँदो साल फिरनी मरे भने ओ राइफलको सिरानी।
साह्रै मन छ तपाईँको यो गीतले मलाई चाहिँ। अब एकदमै अब म पनि एकदमै भावविह्वल भएँ यो गीत सुनेर चाहिँ। तपाईँको आवाज एकदम राम्रो छ, तपाईँ एकदम धेरै माथि पुग्नुहुन्छ अझै पनि। अब यतापट्टि आउँछु, धेरै इन्टरभ्यूमा देख्नु भएको छैन, केही इन्टरभ्यू उहाँको पनि आएको छ दिनेश भाइ होइन? अनि हजुरलाई चाहिँ कस्तो कस्तो गीतहरू गाउनु मन लाग्छ?
मलाई लोकदोहोरी गीत नै गाउनु मन लाग्छ।
लोकदोहोरी गीतै गाउनु मन लाग्छ। अबको लागि चाहिँ दर्शकहरूलाई चाहिँ कुन गीत सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
आदरणीय सर सूर्य खड्का सरको गीत गाउन चाहन्छु।
ल,
हे सुन्नेले त भन्ला नजोर कस्तो गीत गायो, घर छोडेर हिँड्दाको त्यो बिहानको याद आयो। एकातिर आमा रुन्छिन् अर्कोतिर सानो पछ्यौरीले आँसु पुछ्दै भन्थ्यौ नि नजानु। बुढी आमा फुलेको त्यो केसले भन्थ्यो तजा, टाउको माथि साउको ऋण थियो त्यसले भन्थ्यो तजा, त्यसले भन्थ्यो तजा। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउनै गाह्रो भो आमा, दिन बिताउनै गाह्रो भो आमा।
अरे वाह, यति मिठो प्रस्तुति दिनुभएकोमा एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँलाई पक्कै पनि यो कार्यक्रम मन परिरहेको होला। तपाईँले यो कार्यक्रम अन्त्यसम्म नछोड्नु होला, किनकि अझै रमाइला गीतहरू पनि हामी पस्किनेछौँ, अलिकति दुःखद गीतहरू भए पनि, किनकि अलिकति जीवन हाम्रो दुःखद छ, उहाँहरूको जीवन पनि दुःखद छ, हामी नेपालीहरूको जीवन दुःखद नै छ, त्यही पनि हामी दुःखलाई भुलेर हाँस्ने कोसिस गर्नेछौँ होइन, हाँस्ने कोसिस गर्छौँ। हामी हाँस्नको लागि चाहिँ हाम्रो खुसी हुनको लागि चाहिँ हामीलाई कसैले जित्न सक्दैन, जति दुःख परे पनि हामी हाँस्नेछौँ।
अलिकति स्याड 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 गीतहरू भएको छ होइन। हाम्रो भाइलाई पनि म सोध्छु अनि फेरि अलिकति रमाइलो गीत गाउँला। भाइले पनि एकदम स्याड गीत गाउँछु भन्दै हुनुहुन्थ्यो अघि। कुन गीत गाउनुहुन्छ हजुरले भन्नुहोस् त, अघि भन्नुहुन्थ्यो नि मलाई।
अहिले परदेशको ठाउँमा तानेर ल्यायो कर्मै गीतहरू।
ल अलि अगाडि बढिदिनु हजुर, हजुरको फेस पनि चेकिरहेको छ अनि उतापट्टि हेरिदिनुहोस् ल, कसको गीत हो यो चाहिँ?
आदरणीय सर प्रकाश सरको
आदरणीय सर प्रकाश सर।
ल उतातिर हेर्नुहोस् ल, उतातिर हेरेर ल।
परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले,
आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले।
ए मेरो आमा ए मेरो बाबा माया छैन मारा हो, माया छैन मारा। आँसु बर्स्यो
छाती चर्क्यो चर र माया,
आँसु बर्स्यो भर र माया, गाउँघर सम्झिरुन्छु म धरारा, ओ गाउँघर सम्झिरुन्छु म धरारा।
तपाईँले हेरिराख्नु भएको छ, एकदमै रमाइलो लागिरहेको होला। एकदमै तपाईँले यो कार्यक्रम हेरिरहँदाखेरि एक प्रकारको खुसी पनि लागिरहेको छ होला। विभिन्न गीतहरू हामी समसामयिक गीतहरू प्रस्तुत गरिरहेका छौँ। अलिकति जान्न चाहेँ मैले, उतैबाट सोध्न चाहेँ मैले, यो गीत सङ्गीत तपाईँ गाउनुहुन्छ होइन, पहिले सानैदेखि गाउनुहुन्थ्यो, यो बाहेक चाहिँ अहिले तपाईँ कोरियन भाषा पढ्नुहुन्छ।
हजुर हजुर हजुर।
ट्यालेन्टको कुराकानी गर्दाखेरि तपाईँ अन्य प्रतिभाहरू पनि तपाईँसँग छ गीत सङ्गीत बाहेक चाहिँ केही प्रतिभा?
होइन, अरूमा त केही छैन। हामी भनेको मेरो सानैदेखि पहिले थाहा पाएदेखिबाट हजुरबुवा बुवाहरूले नि गीत सङ्गीतमै गाउँ माथि बाख्रा चराउन जाँदा घाँस काट्न जाँदा गुनगुनाउनुहुन्थ्यो। उहाँहरूकै अब बिडो भन्छन्, अब थामेको हुनसक्छ होइन। त्यसैले सबैजना गीत सङ्गीतमै छ। हुन सायद भाइको अलिअलि डान्समा पनि छ, सानो भाइको जुन दिनेश अहिले भाइरल छन्, दिपेश भाइ उसको अरूमा खासै छैन, गीतमा चाहिँ छ, आधुनिक गीतहरू पनि गाउनुहुन्छ भाइहरूले।
हाम्रो दिपेश
त्यसै अब लोकदोहोरीमा सबैमा छ, अरूमा त्यति ट्यालेन्ट त छैन।
पक्कै पनि उहाँहरूले भनिसक्नु भएको छ, उहाँलाई मैले सोध्न चाहिनँ, तपाईँहरूसँग पनि गीत गाउने कला छ। भाइसँग अलिकति होइन रमाइलो तरिकाको डान्स पनि गर्नुहुन्छ, तपाईँले विभिन्न भिडियोमा देखिसक्नु भएको छ। अब अलिकति रमाइलोतिर जाऊँ होइन, सुरुवाती कार्यक्रममा अलिकति होइन त्यस्तै मर्मस्पर्शी गीतहरू तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, अलिक रमाइलोतिर जाऊँ है। अब रमाइलो गीत चाहिँ यहाँबाट स्टार्ट हुन्छ, किनकि अहिलेको एकदम रमाइलो मान्छे है, रमाइलो गीत गाउने मान्छे भनेपछि दिपेशलाई चिन्नुहुन्छ नि दर्शकहरूले। रमाइलो कतिको लाम्छ तपाईँलाई?
रमाइलो त लाउँछ, गाउन चाहिँ आउन्न।
किन दुःखका मात्रै गीत गाउन आउँछ?
लौरी दिदीको।
लौरी तितेको गीत गाउन आउँछ? लौरी तितैको ल पात बजाए के भन्ने त्यही होइन, पात बजाए
पातको चुङ्गी खेलिन्छ त्यो होइन,
ल कुन चाहिँ?
त्यो हेमन्त रसाइली होला दाइको
हेमन्त रसाइली दाइको।
ए लौरी तितैको?
होइन, ऊ
ए हाम्रो बाबुराम खत्री, म यो गीत गर्न चाहिनँ, जो बाबुराम खत्रीको इन्टरभ्यू पनि हामीले धेरै प्रसारण गरिसकेका छौँ।
बाबुराम खत्री।
उहाँ आफैमा एचआइभी भएर पनि एचआइभी जस्तो रोगलाई उहाँले जितिराख्नु भएको छ। उहाँको सम्मानको लागि पनि तिमीले लौरी तितैको भनिहाल्यौ होइन, ल लौरी तितैको ल।
लौरी तितेको थाहा पाइन ओ दाइ मैले जवान बितेको थाहा पाइन दाइ मैले जवान बितेको।
गइन् आमा सानैमा हो छुटेर आउँछ मनमा भकानो फुटेर लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
लौरी बितेको थाहा पाइन दाइ मैले जोबान बितेको।
यो कुरालाई थोरै जोड्न चाहेँ। यो लौरी तितेको जुन गाउनु भएको छ बाबुराम खत्री, उहाँले पनि मसँग हाम्रो भेट भएको छ धेरैचोटि, हामीले इन्टरभ्यू दिने भनेर उहाँ पनि एकदम आत्तिनु भएको छ। भाग टू भाइ हजुरले र मैले गाउनु पर्छ भनेर मलाई फोन हानेको छ। यही बिदामा सायद म गएर उहाँसँग भाग टू गाउँदैछु। उहाँले गीत पनि मलाई पठाइदिनु सक्छ, लौरी खिर्राको भन्ने।
ल तपाईँ गीतले चाहिँ सफलता पाओस् है दुईजनाको यो गीतले।
त्यसपछि त्यो गीत हजुर उहाँलाई विशेष सम्मान पनि गर्न चाहन्छु, आभार पनि गर्न चाहन्छु। उहाँको सहयोग अझै उहाँलाई विशेष, उहाँको धेरै, उहाँ धेरै उमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ। हामी नेपाली मिलेर सबैले सहयोग गरेर उहाँलाई जति सक्दो अगाडि बढाउँ भन्ने चाहन्छु म पनि।
पक्कै पनि पक्कै पनि।
अब अलिकति स्याडहरू, अलिकति दुःखका गीतहरू गायौँ। हाम्रो दिनेश भाइबाट चाहिँ अब एकदमै रमाइलो गीतहरू होइन म सुन्न चाहन्छु। ल
ए कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो। ए मर्दलाई के को डर हारिहाले बसाउला माया तिम्रो घर, के को डर हारिहाले बसाउला माया तिम्रो घर, के को डर हारिहाले बसाउला माया तिम्रो घर, के को डर हारे हाले बसाउला माया तिम्रो घर, के को डर हारे भने बसाउला माया तिम्रो घर।
ल।
ओके, रमाइलो भयो है, एकदम रमाइलो भयो। प्रतिभा तपाईँले हेर्नुभयो जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र अन्त्यमा छु, धेरै देशबाट विदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँहरूले?
विशेष गरी त विदेशमा रहने नेपालीहरू, त्यस्तै गरी सम्पूर्ण माया गर्नुहुने दिपेन थापा भनेर चिन्ने नचिन्नेलाई माया भगवान् सर दर्शकलाई विशेष आभार प्रकट गर्न चाहन्छु, किनकि म एकदम खुसी लाग्छ उहाँको माया र साथ सपोर्टले अहिले यहाँ आइसकेको छु। धेरै ठाउँमा जुन एउटा यहीँ गाउँमा जन्मिएर यहीँ सायद उहाँको माया नपाउँथे, सायद हजुरहरूको मिडियाको माया नपाउँथे भने म यहीँ गाउँमा गुन्जिएर यहीँ बस्ने त हो, अरू विकल्प थिएन केही पनि। उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु र यहाँ तक आएर हजुरले इन्टरभ्यू लिने फेरि पनि विशेष आभार प्रकट गर्न चाहन्छु हजुरलाई हृदयदेखि नै।
तपाईँहरूले?
सबैले पहिला पनि माया साथ गर्नुभएको थियो, सबैले अहिले पनि माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। पहिलो कुरो त यो नजिकको साथी र उमङ्ग टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु।
अनि लास्टमा हजुरले के भन्नुहुन्छ?
अन्त हजुरले अर्को फेरि आउनु नि होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
हस्, thank you सबैजना, thank you so much. तपाईँहरूलाई पनि thank you so much. तपाईँहरूलाई पनि thank you so much दिन्छु हेरेर साथ दिनुभयो। म कार्यक्रम सञ्चालक पारस भट्टराई भने यो बसाइबाट छुटिन चाहन्छु। नमस्कार।